नमस्ते, म भुवन थापा। आज भेट्यो एकदमै राम्रो ठाउँ भएको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर जुन बिक्रीमा आएको एकदमै राम्रो घर छ। एकदमै फिनिसिङ गरेर फुल फर्निस फिनिसिङ भएको घर छ। टाइली मार्बलहरू लगाएर एकदमै राम्रो गरेर बनेको घर जुन बिक्रीमा आएको छ। घरधनी अहिले काठमाडौँ बस्नुहुन्छ। तपाईँले यो घर बैना गरेर बस्न सक्नुहुन्छ। लामो भाकामा पनि उहाँले दिने कुरा गर्नुभएको छ। एकदमै राम्रो गरेर बनेको घर छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर आफैले घरधनीसँग डिल गरेर लिन सक्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्छ। एकदमै राम्रो नयाँ घर, नयाँ मापदण्ड अनुसार बनेको घर छ। तपाईँले हेर्दै थाहा भइहाल्छ, यति राम्रो घर छ। सस्तोमा, धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। बजारको नजिकै छ, हाइवेको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँ, राम्रो ठाउँमा भएको घर छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म तपाईँलाई सबै डिटेल्स भनिदिनेछु। हेर्नुहोस्, देखेको घर जुन बिक्रीमा आएको घर छ, अढाई तले घर छ, 9वटा कोठा भएको, 3वटा टोयलेट बाथरुम भएको घर, सबै घरभित्र पुरै टाली मार्बलहरू लगाएको घर छ। एकदमै राम्रो गरेर बनेको घर छ। चारैपट्टि ठाउँ छोडेर बनाएको घर छ। हेर्नुहोस्, चारैपट्टि कतैबाट पनि अरू घरले छिर्दैन र घाम पनि कतैबाट छिरिँदैन, अर्को घरले टच पनि गर्दैन यो घरलाई। सबैतिर ठाउँ छोडेर बनाएको घर छ। नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर दह्रो गरेर बनाएको घर भनेर भन्नुभएको छ। तपाईँ डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। घरधनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। हेर्नुहोस्, सबै टालीहरू, बरन्डामा पनि टाली छ, 9वटा कोठा छ र एकदमै राम्रो फिनिसिङ गरेर बनेको घर छ। हेर्नुहोस्, तपाईँले हेर्दै थाहा भइहाल्छ। माथि सिलिङमा पनि पुरै राम्रो गरेर डिजाइन गरेर बनेको, पेन्टिङहरू पनि राम्रो गरेर लगाएको छ। पेन्ट्सहरू पनि हेर्नुहोस्, तपाईँलाई म जस्ताको त्यस्तै देखाइदिइरहेको छु। घरधनीले भनेर सबै कुराहरू म तपाईँलाई जस्ताको त्यस्तै भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु तपाईँले बुझिहाल्नुहुन्छ। यहाँसम्म लोकेसन पनि दिनेछु। तपाईँले डाइरेक्ट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, कति राम्रो आर्ट गरेर बनेको छ। सिलिङमा पनि हेर्नुहोस्, सबै जिप्समहरू लगाएर एकदमै राम्रो गरेर, लाइटिङहरू पनि एकदमै राम्रो छ। फुल्ली फर्निस्ड घर छ। सबै टालीहरू लगाएको छ, सबै कोठामा टाली छ, सबै सिँढीमा मार्बलहरू लगाएर एकदमै राम्रो गरेर बनेको छ। हेर्नुहोस्, माथि कति राम्रो गरेर डिजाइन गरेको छ। पेन्टिङको हेर्दै थाहा भइहाल्छ। एकदमै दह्रो गरेर खर्च गरेर बनाउनु भएको घर छ। यो तल्लो तला देखाइरहेको छु। तल्लो तलामा 4वटा कोठा छन्, दुईवटा टोयलेट बाथरुम छ। यो लिभिङ रुम, अघि देखाएको बेडरुम, अर्को पनि एउटा बेडरुम छ, एउटा किचन छ। दुईवटा बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन रुम र दुईवटा टोयलेट बाथरुम छ। एउटा बेडरुम, एउटा फ्यामिलीको लागि तल फ्ल्याट एकदमै राम्रो गरेर भाडा पनि लगाउन सक्नुहुन्छ तपाईँले। यहाँ दुईवटा बेडरुम छ, एउटा लिभिङ रुम, एउटा किचन र दुईवटा टोयलेट बाथरुम छ फर्स्ट फ्लोरमा, ग्राउन्ड फ्लोरमा। हेर्नुहोस्, राम्रो छ टोयलेट बाथरुम पनि, एकदमै यस्तो राम्रो साइनिङ गरेको छ। एकदमै कलर म्याचिङ छ घरमा। हेर्नुहोस्, यो किचन पनि राम्रो छ, ठुलो छ, डाइनिङ पनि अटाउँछ। भयो, यो तल्लो तलाको देखाइरहेको छु। फ्लोर एकदमै राम्रो गरेर फ्लोरहरू कति सफा छ। नयाँ घर हो यो लिभिङ रुम, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर। सबै कागजहरू चेक गरेर लिनु होला। त बाहिर टोयलेट बाथरुम छ, दुईवटा टोयलेट बाथरुम ग्राउन्ड फ्लोरमा, बेसिन र सिँढीमा पुरै मार्बल लगाएको छ। बरन्डामा पनि टालीहरू, अगाडि पार्किङ, बरन्डा। अब म सेकेन्ड तला देखाउन गइरहेको छु। स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ। यो सिलिङ, अनि यो बाहिर बरन्डा ठुलो छ, बरन्डा बाहिर वरिपरिको भ्यूहरू हेर्न सक्नुहुन्छ। भयो, अब लिभिङ रुम देखाइदिन्छु तपाईँलाई म। यो लिभिङ रुम एकदमै राम्रो लिभिङ रुम छ। तलको जस्तै माथि पनि त्यस्तै छ। हेर्नुहोस्, ठुलो छ लिभिङ रुम। यो बेडरुम सिलिङहरू हेर्नुहोस्, कति राम्रो गरेर सिलिङ कलर माथि पेन्टिङ गरेको छ र कलर म्याचिङ छ कोठाहरूमा पनि, ठुल्ठुलो कोठाहरू छ। बेडरुम, यो लिभिङ रुम र यता एउटा किचन र अर्को बेडरुम पनि छ। टोटल चारवटा कोठा छ यो सेकेन्ड फ्लोरमा पनि। अर्को बेडरुम, माथि पेन्टिङ देख्नुभयो, आर्ट गरेको, राम्रो छ घर। तपाईँले आफैले आएर हेर्नु होला। हेर्नुहोस् तल जसरी सेकेन्ड फ्लोरमा पनि जालीहरू लगाएर एकदमै राम्रो गरेर बनाएको छ। टोइलेट बाथरुम, यो बेडरुम, त्यसपछि तिनवटा बेडरुम छ, एउटा लिभिङ रुम छ सेकेन्ड फ्लोरमा, यो लिभिङ रुम, माथि एउटा किचन छ। टोटल 9वटा रुम र 3वटा टोइलेट बाथरुम भएको घर छ। यो अढाई तले घर हो। बरन्डा बाहिर ठुलो छ बरन्डा अनि अब वरिपरि सबै दृश्यहरू हेर्न सक्नुहुन्छ। माथि आर्ट एकदमै राम्रो गरेर बनेको छ सिलिङमा, हेर्नुहोस् राम्रो घर छ। टप फ्लोरमा किचन छ, अढाई तले घर हो। यो किचन पनि तपाईँलाई म देखाइदिनेछु। ठुलो छ किचन माथि, हेर्नुहोस् डाइनिङ चाहिँ अटाउने गरेर किचन छ, देख्नुभयो। राम्रो घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर। तपाईँले सबै कागजहरू चेक गरेर लिनु होला। घरधनीले भनेर सबै कुराहरू मैले जस्ताको तस्तै भनिदिएको छु देखाएर, वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु। राम्रो ठाउँमा भएको घर छ, बजारको नजिकै छ, राजमार्ग पनि नजिक छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। सोल्टी होटल पनि नजिक छ, तपाईँलाई म सोल्टी होटल देखाइदिन्छु र सोल्टी होटलबाट यहाँसम्म आउने लोकेसन पनि देखाइदिनेछु तपाईँलाई। म चोकबाट सोल्टी होटल हुँदै यहाँसम्म आउने लोकेसन देखाइदिन्छु। हेर्नुहोस् अगाडि देखेको सोल्टी होटल हो, हेर्नुहोस् यो हाइवे हो त्यहाँनिर, त्यहाँबाट म देखाइदिनेछु तपाईँलाई। हेर्नुहोस् यो देखेको इटहरी चोक, नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट इटहरी धरान लाइन धरानतर्फ आउँदाखेरि तपाईँ हलगडा कटेपछि सोल्टी होटल नपुगिकन, हेर्नुहोस् अगाडि यो हलगडा चोक हो, परदेखिको सोल्टी होटल हो। सोल्टी होटल नपुगिकन हलगडा चोक कट्ने बित्तिकै उत्तरतर्फ आएपछि हारती सप्लायर्स भनेर देख्नुहुन्छ। यहाँ हारती सप्लायर्सबाट तपाईँ पश्चिमतर्फ लगभग 800 मिटर आउनुभयो भने तपाईँ घरमा आइपुगिहाल्नुहुन्छ। यहाँबाट हारती सप्लायर्स हाइवेबाट 800 मिटर यो बाटो आउनुभयो भने कञ्चन चोक भनेर आउनुभयो भने तपाईँ घरमा आउनुहुन्छ। हेर्नुहोस् अगाडि कञ्चन चोकमै भएको घर छ। यहाँबाट यो गेटबाट भित्र पसेर थोरै दक्षिणतर्फ जानुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। यो घर जग्गा सुनसरी इटहरी 1 नम्बर हलगडा कञ्चन चोकमा छ। यहाँ जग्गा 8.25 धुर जग्गा छ, 38 फिट मुख भएको, 9वटा कोठा भएको घर, 20 फिटको बाटोमा नम्बरी जग्गा बनेको घर, जग्गा सबैलाई
1 करोड 10 लाख रुपियाँ दाम तोकिएको छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले बैना गरेर यो घरमा बस्न सक्नुहुन्छ। घर धनी अहिले काठमाडौँमा हुनुहुन्छ। तपाईँले लामो भाका गरेर पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। डाइरेक्ट घरधनीलाई नै कल गर्न, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.